गत साता बसेको नेकपा सचिवालय बैठकले प्रदेश 3 को राजधानी हेटौँडा र नाम बागमती राख्ने निर्णय गरेपछि राजनीतिक वृत्तमा यो विषयले निकै चर्चा पाएको छ। तिनै तहको सरकार निर्माण भइसक्दा समेत केन्द्रले नै राजधानी तोक्नु संघीयताको मर्म विपरीत हुने जानकारहरू बताउँछन्। प्रदेश सभाको क्षेत्राधिकारभित्र पर्ने विषयमा समेत केन्द्रले हस्तक्षेप गरेर सरकारले संघीयता कमजोर बनाउन खोजेको कतिपयको आरोप छ। तर सचिवालयको निर्णयलाई नेकपाका नेताहरू गलत मान्दैनन्। नेकपाले प्रदेश सांसदहरू र नेताहरूलाई सचिवालयको निर्णय मान्न निर्देशन दिएको थियो। तर सांसदहरूले केन्द्रको हस्तक्षेप भएको भन्दै पार्टी सचिवालयले यसअघि दिएको निर्देशन नमान्ने बताउँदै आएका थिए। नामको विषयमा सहमति जुटे पनि राजधानी विवादले हेटौँडामा बसेको प्रदेश सभाको बैठक पुनः स्थगित भएको छ। संघको हस्तक्षेपकारी भूमिकाका कारण विवादमा रहेको प्रदेश 3 को राजधानीका विषयमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले भने प्रतिक्रिया दिन मानेनन्।
त्यो कानुनमा के के छ नि थाहा छैन, प्रदेश राजधानीको नाम कसरी तोकिन्छ के छ। मैले चाहिँ खासमा सायद प्रदेश सदस्य भएको भए राम्रोसित बुझ्न सक्थेँ होला, नभएको हुनाले मैले त्यति साह्रो जानकारी पनि राखिनँ। सरी त्यसका निम्ति धन्यवाद सबै साथीहरूलाई।
संघको हस्तक्षेपकारी भूमिकाका कारण विवादमा रहेको प्रदेश 3 को राजधानीका विषयमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले भने प्रतिक्रिया दिन मानेनन्। हेटौँडा राजधानी तोक्ने विषयमा मतान्तर भएपछि नेकपाका प्रदेश सांसदहरू पार्टी नेतृत्वसँग छलफल गर्न काठमाडौँ आएका थिए। प्रदेश सांसद र सचिवालयबीच सहमति नजुट्दा उनीहरू बिना निष्कर्ष फर्किएका थिए। तर नेकपा नेतृत्व भने सांसदहरूलाई व्हिप जारी गरी निर्णय अनुमोदन गराउने पक्षमा देखिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।